नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउँदै विक्रम सम्वत 2082 साल असोज महिनाको 24 गते मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ रहेको छ? पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमलबाट नमन टक्राउँदै देश विदेशमा बस्नुहुनेहरूका लागि भोलिको दिन शुभ र मङ्गलमयसँग बितोस् भन्दै हामी विक्रम सम्वत 2082 साल असोज महिनाको 14 गते र 2025 सेप्टेम्बर महिनाको 10 तारिकको म राशिफल हजुरहरूको माझमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। विक्रम सम्वत 2082 साल असोज महिनाको 24 गते र शक सम्वत 1947 र नेपाल सम्वत 1145 र भोलि सिद्धार्थी सथवर र दक्षिणाय शरद ऋतु शुक्रबार कार्तिक कृष्ण पक्ष तिथिमा चतुर्दशी तिथि र चतुर्थी तिथि रहेका छन् 12 बजेर 24 मिनट रातिसम्म। त्यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा कृतिका नक्षत्र रातिको 22 बजेर 11 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र प्रारम्भ हुनेछन्। योगमा सिद्धि योग रातिको 11 बजेर 43 मिनटसम्म अनि त्यसपछि तपाईँको व्यापित योग रहेको छ भनेदेखि करणमा बब योग र दिउँसोको 1 बजेर 37 मिनटसम्म, त्यसपछि बालव्य योग रातिको 12 बजेर 24 मिनटसम्म, त्यस उपरान्त तपाईँको कौलव्य योगको प्रारम्भ हुनेछ। चन्द्रमा मेष राशिबाट वृष राशिमा गोचर गर्दै हुनुहुन्छ र यसै गरी हामीले विशेष गरेर भोलिको दिन तपाईँको सूर्योदयको समय भोलि 6 बजेर 1 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर 38 मिनटमा र आनन्द योगमा छत्र योग र भोलिको दिनमान घडी तपाईँको 11 घडी 37 पला रहेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर म समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। विक्रम सम्वत 2082 सालको असोज महिनाको भोलि विशेष गरेर 24 गते शुक्रबारको दिन रहेको छ। मेष राशिका लागि स्वास्थ्यमा समस्या, बाधा, मानसिक तनावहरू, अलिकति आलस्य भावनाहरू, जताततैबाट एउटा दुःख र कष्ट भएको योगहरू देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्र अलिकति यात्रा गर्दाखेरि सजग रहनुपर्छ। पढाइ लेखाइमा अलिकति मेहनत गर्नुपर्नेछ। आर्थिक कारोबारहरू नगर्नुहोला, सकेसम्म अलिकति तपाईँको धन सम्पत्ति फस्न सक्ने योगहरू देखिएका छन् र कारोबार, व्यापार, व्यवसायमा पनि त्यति राम्रो देखिएको छैन भने पारिवारिक जीवन, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट धोका हुन सक्ने, वैवाहिक जीवनमा तनावको स्थिति देखिएको छ। त्यस कारणले भोलिको दिन स्वास्थ्य राम्रो नभएका कारणले मेष राशिलाई काममा बाधाहरू, समस्याहरू, महत्त्वपूर्ण कामहरू अधुरा रहन सक्छन्, भनेको जस्तो नहुन सक्छ। विवेक र धैर्यताको प्रयोग गर्नुहोला, बुद्धिको प्रयोग गर्नुहोला, आवेशमा आएर कुनै पनि कामहरू नगर्नुहोला। ऋण माग्न आउन सक्ने व्यक्तिहरू धेरै हुन सक्छन्, आर्थिक कठिनाइमा पर्न सक्नुहुन्छ, उधारो ऋण लिनबाट जोगिनुहोला। कामको तनावका कारणले पारिवारिक साथीभाइमा तनाव र भावनात्मक रूपमा कसैले ब्ल्याकमेल गर्न सक्ने सम्भावना छन्, त्यसकारणले शत्रुहरू वृद्धि।